हेलो गाइस, मैले डाइरेक्टली भ्लग चाहिँ यही बाटोबाट स्टार्ट गरेँ। तल धेरै उकालो थियो, हिँड्नलाई गाह्रो भइरहेको थियो क्या, अनि हिँड्नलाई साह्रै गाह्रो भइरहेको थियो, त्यो भएर मैले बोल्न सकिनँ। अब यहाँदेखि यक्थुङ पार्क जाँदैछौँ हामी। यक्थुङ पार्क के के भन्छ समथिङ, चिन्डे डाँडादेखि माथि छ। म यो बाटो जाँदैछु, अबको आधी घन्टामा पुग्छु भन्ने मेरो आशा छ। टाउको दुखेर आँखा दुखेर यार फुट्ला जस्तो भएछ। घाम थियो, अहिले चाहिँ घाम अलिकति रोकिरहेको छ। ल गाइस हेर्नु त, यो पानी पर्न आँटेको छ, यहाँ माथि कालो कालो बादल लागेको है। म निकै माथि आइपुगिसक्यौँ। यो धरान चाहिँ पुरै बादलले छोपिरहेछ, यस्तै छ। अब म जाने बाटो चाहिँ यता छ, कालो भइसक्यो, अघि शीतल शीतल हुँदैछ। यो लेकतिर पर्छ नि त। ल गाइस हेर्नु ल, जङ्गल यतिको बाक्लो छ, रोड पुगेको छ यो याक्थुङ पार्कतिर है। भन्दा भन्दै बादलहरूले पुरै पानी आइसक्यो तलबाट है। धन्न मैले यो छाता लिएर आएको थिएँ, छाता ल्याएर चाहिँ अलिक मलाई पानीबाट भिज्नुबाट चाहिँ बच्छ जस्तो लागेको छ। हाम्रो मसँग भाइहरू पनि छ है, भाइहरू पनि छ। केटाहरूले चाहिँ छाता बोकेको छैन, थाहा भएन। यो दुईजना तल छ, दुईजना अगाडि छ, अनि म चाहिँ बिचमा हिँड्दैछु। मै नसकेको क्या हिँड्नलाई। भन्दा भन्दै पानीले केटाहरू माथि छ। सरी, अघि कस्तो राम्रो वातावरण थियो, मौसम थियो है। जति हामी माथि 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 चढ्दै आयौँ त्यति नै पुरा कुहिरोहरू लागिरहेको छ। यो जहिले तहिले यस्तै हो, कहिलेकाहीँ मात्रै घाम लाग्छ। अनि तपाईँहरूलाई म एउटा कुरा पनि भन्न चाहन्छु, के कुरा भन्दाखेरि यहाँ चाहिँ जुका धेरै लाग्छ पानी पर्ने समयमा होइन। पानी पर्ने समय भन्दा यो बर्खायाममा चाहिँ जुका धेरै लाग्छ। जुकाको लागि एउटै राम्रो उपाय के ल्याउनुपर्छ भन्दाखेरि सानो बट्टाबाट सेनिटाइजर हुन्छ नि, हात धुने सेनिटाइजर हो। त्यो सेनिटाइजर चाहिँ हामीले बोक्यो भने हाम्रो खुट्टातिर जुत्तातिर चढ्ने बेलामा चाहिँ त्यो सेनिटाइजर हामीले चढिरहेको छ भने हामीले हाल्ने भने त्यो सेनिटाइजरले एकैछिनमा जुकै मर्दो रहेछ। त्यो चाहिँ मैले योभन्दा अगाडिपल्ट आउँदाखेरि रनफने भन्ने ठाउँमा जाने बेलामा मैले मेरो त्यो भ्लगमा छ। अहिले म मुन के अरे याक्थुङमा जाँदैछु। तपाईँहरूले मेरो पछाडि बाइकको आवाज सुनेको छैन होला, यहाँ बाइक पनि आउँछ है त। बाटो त्यति साह्रो खराब छैन, तर यहाँ बाइक पनि आउँछ, बाइक आउँदैछ। यो बाइक चाहिँ परैसम्म पुग्छ, कहाँसम्म छ भने यो माथि सुलीथान भन्ने ठाउँसम्म बाइक चाहिँ मजाले ल यसरी बाइक आउँछ। ल बाइकमा पनि आउनु सक्नुहुन्छ तपाईँहरू है। ल गाइज है, अहिले चाहिँ हामी सुलीथान र माने भन्ज्याङ दुई यहाँ आएको छ। यता छ माने भन्ज्याङ रनफने जाने भन्छ है। यो सुलीथान माथि सुलीथान चढ्ने यो सिँढी यो माथि चढ्छ। यसको चाहिँ इतिहासै छ, पहिलाको खै कुन बेलामा हो, पञ्चायतकालतिर होला। राम्रो नराम्रो काम गर्ने मान्छेले चाहिँ सुली चढाउँथ्यो यो माथि डाँडामा भन्ने खालको कुरा चाहिँ मैले सुनेको। अब यो पनि धेरै अगाडिको माने हो, यसले चाहिँ पछि आएर रिकभर गरेको छ। यो माने भन्ज्याङ बिचबाट चाहिँ खै के समथिङ छुट्याउँछ भन्ने थियो। अनि यो पनि इतिहासकै कुरा छ, लगभग यो धेरै वर्ष अगाडिको इतिहासको कुरा हो। इतिहासमा भन्नु नि धेरै वर्ष अगाडि। यहाँबाट यसरी हेऱ्यो भने पर चाहिँ धनकुटा च्या ए धनकुटा रे धेरै टाढो नजिकै देखिन्छ है। यो ठाउँ जहिले तहिले यस्तै हो, तर यहाँ चाहिँ यस्तो फोहोर गरेछ। कमसेकम चाहिँ यो यस्तो बस्ने ठाउँमा है यो चौतारी बनाइरहेछ। यो यस्तो बनाउने ठाउँमा यसरी फोहोर गर्नु चाहिँ नमिल्ने हो क्या। यो जसले फोहोर गरेको त्यो चाहिँ पशु बराबर भयो। यहाँ ठाउँहरू यस्तै हो, यहाँ जहिले तहिले यत्तिकै हो, हुस्यो लाग्ने गर्छ। अनि ल गाइस, फाइनली हामी याक्थुङको जाने बाटोमा आइपुग्यौँ होइन। अनि त्यहाँबाट अब छड्के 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 त के हुनु, त्यहाँबाट मासतिर लाग्छौँ हामी होइन। फुल पनि कस्तो राम्रो फुलेको यहाँ त यार, फेदै उखालेर लगाउनु जस्तो यार। यहाँ चाहिँ लगभग दोकान बनाउनु आँटेको होला कि क्या, मलाई त्यस्तै लाग्यो, दोकान बनाएको न।
दोकान झर्ना। ल अब यहाँदेखि माथितिर चढ्छु। ल गाइस,
भयो मेरो हानिदिनु है,
ल जाउँ जाउँ, अहिले भरे आएर खिचौँ न।
मेरो नै हानिदिनु, भरे आएर खिच्नु अरे।
भरे त रात पर्छ भाइ।
म त ओसो बोलाएको छु, के को ओसो बेलानाको बेला बेला चाहिँ अब बोलाएपछि के गर्नु त केटाहरूले?
कसले बोलाएको गर्लफ्रेन्डले?
दाइ के गर्लफ्रेन्ड छैन म त के भन्नु त? होइन अरे, छैन नि अहिले बिजी छैन।
यो पैदल पदमार्ग रहेछ यो। यतिको होला, अब 45 मिनट लाग्छ अरे यहाँको भनाइअनुसार चाहिँ होइन, 45 मिनट लाग्छ। मैले 45 मिनटसम्म त भिडियो खिच्न सक्दिनँ। अब म यसलाई यहीँ राख्छु, अलिक माथि पुगेर मात्रै। त्यो यसरी ढुङ्गा ढुङ्गा बिछाइदिएको छ, जस यो राम्रो कुरा हो। पानी पऱ्यो भने चिप्लिँदैन, लेउ लाग्यो भने चाहिँ चिप्लिन्छ है। अब यसरी नै यहाँ के खनेको छ, पानी स्टोक गरेको जस्तो लाग्यो। अब यसरी नै माथि डाँडामै हामी जाने चाहिँ कोसिस गर्दैछौँ है। अब तर यो त एकदम चिसो कुल भएको छ है। जङ्गलभित्रतिर बस्छ हामी, यस्तै जङ्गलै जङ्गल। यहाँ चाहिँ अलिकति सम्म सम्म रहेछ। यहाँ चाहिँ म पहिलोचोटि आउँदैछु। यहाँ सम्म रहेछ, लगभग यहाँ बस्ती बस्ने खालको टाइपको ठाउँहरू रहेछ है। बाटो चाहिँ यसरी घुमेको छ गाइज। ल यस्तो बाटो छोडेर बिचबिचमा यसरी सर्टकट बाटोहरू पनि छ। हामी आधी बाटोमा पुगेर लगभग यो उकालो माथिसम्मै हो है। अब हामीले त्यो ढुङ्गा बिछाएको बाटो छोडेर बिचको बाटो यस्तो सर्टकट बाटो धेरै छ। आफ्ना सिस्टमले पोलेर हामी चाहिँ बाटो बिचमा यसरी आइरहेको छ। यहाँ माथिबाट बहिनीहरू आइरहेको छ, लामो यात्रा गरेर। योभन्दा पनि अझै उकालो छ हो माथि।
उकालो उकालै छ भाइ।
ल अब अझै उकालो छ अरे,
20-25 मिनट हिँड्न सक्नुभयो भने
25 मिनट।
यो सर्टकटमा हो भने
तिमी त सक्दैनौ भाइ।
हामी नसक्ने त सकिरहेसक्यौँ। यहाँ आएर त रिग्रेट भइहाल्यो नि, जानु
अनि ऊ भाइले त 4 पाउै टेक्छ अनि।
सकिन्छ हौ।
ल अब बिस्तारै भयो। ल गाइस, हिँड्दा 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 होइन बल्ल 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 गन्तव्य आइपुग्यो। अब अलिकति माथि छ, 2 मिनटमा पुगिन्छ, 2 मिनट लाग्दैन होला सायद है। चारैतिर कुहिरो नै कुहिरो छ। म यो बाटो चाहिँ यही बाटो जानु यसरी, यही हो खास चाहिँ याक्थुङ पार्क। मैले नाम पनि मजाले पढेको छुइनँ, नामबाट मेन्सन गरेको छु है। ल यही ठाउँ यहाँ लगभग यसरी उस्या नलागेको भए राम्रो देखिन्थ्यो, तर यो उस्या लागेको कारणले गर्दाखेरि चाहिँ यसरी हेर्नु देखिँदैन। यहाँबाट चारैतिर दृश्य एकदम बवाल देखिन्छ। यहाँदेखि मेन भनेको यहाँ पैसा चढेर आएर छ, घन्टीहरू रहेछ। यहाँ चाहिँ याक्थुङ मुन्दुम याक छ है।
यहाँ हेर्नु न,
रहेछ आमामामा, यहाँ छ किरा पनि
हुन्छ न दाइ, टेक्न यहाँ।
खाइदेऊ न। ल यक्थुङ हाम्रो डाँडा चाहिँ यहीँ टप डाँडा भनेको यही डाँडा हो। यहाँदेखि अब माथि डाँडा छैन जस्तो लाग्छ मलाई। जहाँसम्म खुलेको भए चाहिँ दामी देख्थ्यो। चारैतिर चाहिँ पुरा तुवालै तुवालो छ। बाटो चाहिँ कस्तो लाग्यो तिमीलाई? साह्रै उकालो है?
आउँदै जाँदा मजा आउँछ, आउँदै जाँदा मजा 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 आउँछ।
मलाई त भाइलाई कस्तो लाग्यो बाटो?
ए मलाई त सजिलै लाग्यो हौ।
अप्ठ्यारो लाग्ने चाहिँ तल आलम छ, आलमलाई सोध्नुपर्छ अहिले। यहाँ चाहिँ गाई छिनछिनमै तुवालो आएर चाहिँ अँध्यारो हुन्छ। अब यो छिनछिनमै फेरि हावा चलेर चाहिँ पुरा चिसो लागिरहेछ क्या, हावा चलेर चिसो लाग्छ। अब यहाँ पछि पछि अब केही समथिङ बनाउने होला, बाटो राम्रो बनाएपछि त अलिकति राम्रो नै बनाउँछ होला जहाँसम्म लाग्छ है। डाँडा चाहिँ यही हो है त। अब यता पनि म परसम्म जान्छु म, यता पनि राम्रै छ जहाँसम्म लाग्छ मलाई। यहाँ म बादल थियो, कस्तो दामी देखिरहेछ नि त होइन। यो सट्ट यो रुखहरू कस्तो बबाल देखिरहेछ है। यस्तो नि त सिन तलतिर चाहिँ भिर क्या बबाल छ। म पर केटाहरूको ठाउँमा जानु पर्यो। ठाउँ बबाल, ठाउँ बबाल, बबाल बबाल बबाल। यहाँ चाहिँ दामी रहेछ के हो यार, यहाँ राम्रो रहेछ नि त नि यार उताभन्दा त। यहाँ पिकनिक खानेहरू होला सायद है, पिकनिक खानेहरू होला सायद। दामी बबाल छ रुख पनि। ठाउँ चाहिँ बबाल छ, दामी छ। ठ्याक्कै पानी परेर गिदी भयो यार। यहाँ जाने हो उयो अलिक पर केही होइन, केही होइन, हेरेर आउन। ठ्याक्कै पानी परेर यस्तो गिदी भयो। तर यो त्यस्तो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा रहेछ क्या है, डाँडै डाँडा डाँडै डाँडा छ। मेरो म क्यामेरा अलिकति भिजेर यस्तो फोहोरहरू बनाएको छ। आमामा यहाँ त भिड रहेछ यार। अब आमामा यार यहाँ त ए पुरा भिड रहेछ यार। यो त डाँडै डाँडा रहेछ तलैसम्मै यस्तो रहेछ यार। भिड भिड पुरा भिड। ल जान्छु, यस्तो भिडमा म बस्दिनँ यार, उल्टो टाउको दुखिरहेछ, लड्यो पनि छैन फेरि। पानी परेर गिटी भयो क्या। यतिको यतिको मान्छे चाहिँ देख्दैन, यिनीहरू यहीँ छ देखिँदैन है, यहीँ छ देखिँदैन। मौसम चाहिँ आज खराब भयो कि।
सबजना
आनन्द चाहिँ मुख मात्र हल्लाउनु फेरि नगाउनु। अन्त तिमी चाहिँ नहल्ल, स्केल आउट हुन्छ क्या फेरि।
बस्ने मिल्दैन।
उठ्यो भने त टाउको काट्छ, उठ्यो भने टाउको काट्छ। गाइस हामी चाहिँ पानी परेर है यस्तो अवस्थामा छौँ।
गोजीमा हात लैजा।
केटाहरू है।
यहाँ धेरै नै जाडो भएर टुप्पोमा यो हामी कुन ठाउँमा हो? याक्थुङको शिरमा छौँ होइन।
आमामा ल है पानी परेर है यहाँ मात्र आएको, एकछिन रमाइलो गऱ्यौँ, पानी परेर गिदी भयो।
यहाँ सेकुवा पोली खानु चाहिँ है।
ल अब हामी यहाँबाट सिधै झर्छौँ। अब झरेको त भिडियो हामी केही गर्दिनँ, सिधै अब तल तल घर जाने हो। ल अब मेरो भिडियो चाहिँ भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु।
खोल पनि बिग्रियो होला
सबैजनालाई बाई बाई।
बगैँचाको